बेस्ट अफ लक अनि शुभकामना छ साथीलाई। ल साथीलाई पनि शुभकामना छ होइन, राम्रो व्यापार गरिदिने त्यहाँ फेरि यहाँ फेरि होइन, अनबक्सिङ गरिदिनुहुन्छ है। खायो अनि
सेक्सी छ त गोलभर्देन।
यो guys, welcome back to the channel. दिनको सुरुवात भइसकेको छ। बाइकको हालत यस्तो छ होइन, हिजोको राइडबाट अझै ढिलो नै आइयो के अरे। के के छ यहाँ, बाइक धुन लान छ, बाइक बनाउन छ। यो बाइक स्टार्ट हुन्छ भने थाहै छैन। सब चाहिँ पसल जान्छौँ है आज चाहिँ, धेरै दिन भयो। उइ उइ विशेष पोखराकै केटाहरू हेर त, घरमा केही भएको थिएन, यहाँ आएर फुटफुटै भिज्यो यार, गाह्रो छ। Happy birthday to you. Here, home bye. हेर्न एउटा हेलमेट समाउँछ।
एउटा हेलमेट लगाएर हिँडेर भनेर क्या।
ल पनित भाइ चाहिँ all the way from direct Mustang गएको थियो नि त, उता डाइरेक्ट आयो फोन किन्नलाई। फाइनल्ली भाइको फोन आएको छ होइन, 17 Pro Max silver कलरमा। अनबक्सिङ गरिदिनुहुन्छ है। खायो अनि
सेक्सी छ त गोलभर्देन।
कति कुर्यो बाबु?
3 हप्ता।
3 हप्तै कुर्यो। यहाँ मलाई पत्थरे भाइ मलाई होइन, दाइले वास्ता गरेन, सामान ल्याइदिएन भनेर ल्याङ गरेर उता कता गएर किन्यो।
किन्यो?
किन्यो भन्ने सुनेको थिएँ। ठिकै छ किनेर त हल्का भयो अरे। तिमीले फोन पे गरेर हो क्या, क्यासै दिएको भए महँगो ल ल ल अनबक्सिङ हुन्छ, हामी त्यसपछि फाइल हाल्छौँ होइन, फाइल हाल्छौँ त्यसपछि ट्याक्क होइन त। हो यतातिर अर्को फेरि सुपरम्यान आइसकेको छ, सुपरम्यान हेलमेट बोकेर। हामी चाहिँ छोटो राइड छ, अब विकल भाइ उतातिर बिजी हुन्छ। अनि यहाँ जेन्स भाइ कति दिनपछि आयो बिचरा भाइको यहाँ हरायो के अरे युवक हराएको सूचना भनेर हाल्न पर्छ, झन्डै आइसक्यो।
ल फाइलै हालौँ ल डाइरेक्ट।
एक महिनापछि भेट भयो केटाहरूसँग। अनि पनित भाइ चाहिँ एक्लै राइड हानेर आएछ सोलो। किन आजकल हामीले बुलेट चलाउनु छोडेर हो कि के हो, रिसाएर हानिने क्या एक्लै?
होइन,
किन त नि एक्लै हिँड्दैन अनि?
त्यतिकै नयाँ न्यू एक्सपिरियन्स।
ल ल ल ओके छ नि त, मजा आयो।
मजा आउँदैन, रमाइलो हुँदो रहेछ क्या तर।
ल आज चाहिँ हामीसँग 15 Pro Max आएको छ है। तपाईँले देख्न सक्नुहुन्छ, यो यत्तिको भएपछि यो पानी बसेर आएको भन्ने तपाईँहरूलाई पनि हल्का न के अरे आइडिया भयो होला होइन। यो चाहिँ पानीले ढुस, त्यही भएर वाटरप्रुफ भनेर मान्छेले चाहिँ टन्नै हालिराखेको हुन्छ कि। वाटरप्रुफ र वाटर रेजिस्टेन्समा चाहिँ धेरै कुरा फरक छ। मैले कति भिडियोहरू भनिरहेको छु होइन, रिल्समा पनि भनिसकेको छु, युट्युबमा पनि भनिरहेको हुन्छु। यो चाहिँ पानी बसेर यस्तो हुने हो। वाटरप्रुफ भनेर ढ्याक्कै हालिदिन्छ मान्छेले, वाटरप्रुफ हुँदैन कि वाटर रेजिस्टेन्स हुने हो। वाटर रेजिस्टेन्स चाहिँ आइपी रेटिङ कति छ त्यो अनुसार हुने हो। त्यही भएर चाहिँ अब रेटिङ सेटिङ त अब त्यस्तै हो। सबभन्दा सजिलो सरल तरिकाले बुझ्दाखेरि चाहिँ तपाईँहरू पानी पर्दाखेरि नर्मल हुन्छ नि त्यो, अब हातहरू धुने बेला स्प्ल्यास हुन्छ नि, त्योहरूले खासै प्रब्लम हुँदैन। तर अन्डर वाटर पनि अब नर्मल्ली अन्डर वाटरमा पनि केही हुँदैन हाल्नलाई चाहिँ सुरुमा चाहिँ। तर एक डेढ वर्ष चलाएको फोन, एक वर्ष चलाएको फोनहरूमा चाहिँ बिस्तारै ग्यापहरू बस्दै जान्छ नि त, ठोक्किन्छ, त्योहरू भएर चाहिँ प्रब्लम हुने हो क्या, झ्याप्पै पानी बसिदिन्छ कि। त्यही भएर चाहिँ सकभर अन्डर वाटर चाहिँ नहाल्नुहोस् होइन। हालिहाल्यो भने पनि अब राम्रो सफा पानीमा हाल्दा प्रब्लम भएन क्या। अब खोलामै हालिदिन्छन्, त्योमा त अब खोलामा स्विमिङ पुलहरूमा पनि राम्रो हुँदैन, टोइलेटमा झन् अब केमिकल भइहाल्छ होइन। यो चाहिँ डेड छ, मैले चाहिँ खोलिसकेको अवस्था छ होइन। अहिले चाहिँ खोलेर अब यहाँ यसरी हेर्दाखेरि जलेर हेरी यहाँ हेर यो जुम गरेको भाग हेर्नुहोस् होइन, यो चाहिँ फोकस भएन क्या। हो यो जुम भएको ठाउँमा चाहिँ पुरै डढेर यस्तो भइसक्यो। अब यो चाहिँ अहिले चार्ज पनि हुन्न, अन पनि हुन्न, केही पनि हुन्न। अब यसलाई चाहिँ अब के के गर्दा हुन्छ एकछिन चेक गरेर भन्छु है त। ओए अन भएको अवस्था छ है, टच पनि चल्यो।
टास्को
अनि यही है फोन चाहिँ अब रेडी भयो टक्क हो क्या। चार्ज भएन कि जस्तो लागिरहेको क्या मलाई, चार्ज भएन कि जस्तो लाग्यो।
चार्जै छैन।
30% रहेछ चार्ज त। यिनीहरूले कति पर्सेन्ट छ भने थियो अघि? 10%। भोल्टेजै दिएन यार, भोल्टेज देखाएर होइन चार्ज।
चार्जरै बिग्रेको रहेछ यार। थैत, यस्तो बनाएको चिजमा आफूले बनाएको ढुक्क भयो भन्ने चिजमा नि म चार्ज भएन भने। ल हामी चाहिँ पोखरा आउटडोर छ, पोखरा आउटडोरको चाहिँ बोर्ड हेर्छ कि यसरी देखिन्छ, जे होस् अलि पछि अलि राम्रोसँग देखाइदिउँला होइन। पोखरा आउटडोर यहाँ साहुजीले फेरि यहाँ ट्याक्क अहिलेसम्म हेर त आफ्नो भनेपछि यस बेलासम्म बस्दो रहेछ नि।
अरू बेला भएको भए
अरू बेला भएको सुतिसक्थ्यो अहिलेसम्म। के हो कुरो गाने खासमा त अहिलेसम्म? आमा ल यो चाहिँ पोखरा आउटडोर लगभग रेडी हुँदैछ है। अलमोस्ट कति पर्सेन्ट भयो?
90%।
90% डन।
90% डन
लाइटहरू थपिँदैछ, लोगो आइरहेछ होइन माथि। हो यहाँ चाहिँ बबालै भयो जस्तो है अहिले चाहिँ।
है।
यति चाहिँ खानु पऱ्यो अब। ल मिठो छ यार।
अझ त्यसलाई फोकस हान्नु लागि।
अनि त्यसलाई फोकस ए भनेपछि त्यो लाइट बल्दैन हो, यो नि सेम हो। यो चाहिँ व्हाइटमा ब्ल्याक नै हो।
होइन, त्यो नि ब्ल्याकै भयो।
ठिक छ ल। अनि यस्तै भयो कि अब हाम्रो चाहिँ सबै अलमोस्ट रेडी हुँदैछ। यहाँ चाहिँ चेन्जिङ रुम भइहाल्यो, मिरर छ, आएर फोटो खिच्न सक्छौ होइन। कपडा नकिने पनि आएपछि किन्नुपर्छ फेरि केटाहरू। यहाँ चाहिँ एउटा डमी भयो हाम्रो। यहाँ सर र के के आउँछ यसमा साथी? कपडा के राखेको हो त्यहाँ? डमी एउटै मात्रै हो,
डमी एउटै मात्रै अहिले साथी।
इनसाइड एउटा मात्रै
फेरि बाहिर पनि राख्ने हो।
रिभिल हानिदेऊ न, डाउन डाउन
डमीको रिभिल हान्नु के छ त्यहाँ, म हानिदिन्छु ल साथी तपाईँहरूलाई तिमीहरू हाम्रो डमीको रिभिल है,
ल ल ल ल ल
पर्दा
रिभिल ल ल
है। अनि पोखरा आउटडोर लाएर यतिको छाती हुनु पऱ्यो केटा पोखरा आउटडोर लाउनलाई चाहिँ फेरि।
आउँछु पनि छैन हौ त्यति।
माया मेरो त हाइटै छैन, दुइटा हुन्छ यार म त यार यो त।
तिम्रो म चाहिँ ठ्याक्कै दुइटा हुन्छ, जोड्यो भने हामी दुइटा।
त्यस्तो नभन न, अहिले थाहा हुन्छ है साथी।
है ल यो काउन्टर भयो होइन, मिरर यस्तो बवाल छ है भित्रपट्टि पनि बवाल छ केटा हो।
त्यो निकालिदियो अब।
त्यो ह्याङ्गिङ भइरहेछ क्या अरे। अनि लेट नाइटसम्म भइरहेछ काम चाहिँ एकदम के भन्छ अरे द्रुत गतिमा। अब हाम्रो ओपनिङ सोपनिङ के छ त अनि सजिलो सोधौँ न।
यही ओपनिङ सुन।
ओपनिङ सुन भनेको चाहिँ न्यु इयरभन्दा अगाडि नै आउँछ के छ त?
न्यु इयरभन्दा अगाडि।
न्यु इयर नि ओपनिङको स्पेसल केही अफर सफरहरू हुन्छ होला नि त, रिभिल गर्ने हो कि स्टिल थिङ्किङमै हो?
थिङ्किङ भन्दा नि हुँदैछ, साउसँग कुरा हुँदैछ।
जस खतरै आउँछ, ब्लास्ट नै हुन्छ।
लास्टमा
ल सही हो ल, एकदम very very best of luck अनि शुभकामना छ साथीलाई। ल साथीलाई पनि शुभकामना छ होइन, राम्रो व्यापार गरिदिने त्यहाँ फेरि यहाँ आएर फेरि होइन
धन्यवाद। गर्दिनँ।
ढुक्क होला। जे होस् बवाल भएछ यार अहिले त यार है। अब सामान हालेपछि अझै बवाल हुन्छ नि त नि। यो चाहिँ हाम्रो नयाँ नयाँ एराइभल हो है साथीको जिन्सहरू चाहिँ नयाँ हो कि जस्तो देखिरहेको छु होइन त, नयाँ होइन त यिनीहरू।
ए,
हाम्रो पुरानो स्टक त अझै छँदैछ, हालेपछि टन्नै हुन्छ, छोएकै छैन, यो सबै नयाँ हो।
पुरानो स्टक त आएकै छैन यहाँ।
जिन्स चाहिरहेको थियो, जिन्स चाहिँ लिएर जानु पर्ला जस्तो लागिसक्यो।
परेन त।
ट्र्याक छैन ट्र्याक जिन्सभन्दा
ट्र्याक त बवाल बवाल छ साथी, छ त
यस्तै खालको छ।
त्यस्तैको छ।
कटनमा छैन साथी। अहिले हाम्रो गर्मीको लागि एकदम समरको लागि हो, त्यसैले तपाईँले यो
कटन
देखाउनु।
हेर्नु पोखरा आउटडोरको यो पनि होइन, यो अब यो भर्खर न्यू
के भन्छ चप्पल सप्पल नै आउँछ क्या पोखरा आउटडोरको अब
न्यु आउँछ,
चप्पल अलिक पछि आउँछ, चप्पल नै आउँछ।
यो जिम सार्क पनि छ होइन हाम्रो, मेबी सक्यो क्या है
यो चाहिँ अहिले लगभग आउट अफ स्टक भइसक्यो।
सक्यो यार।
हो।
टी सर्ट चाहिँ छ है यो है, नयाँ टी सर्ट खोलिदिउँ त
खोइ देखाइदिनु, देखाउनु देखाउ
होइन होला,
ल ल हेरौँ नयाँ टी सर्ट है यो हाम्रो।
देखाउँछ
होइन होला,
होइन होला भन्छ अब साउजी।
यसमा पनि छ
हो रहेछ त अनि कस्तो होइन होला, हो रहेछ यी the Pokhara outdoor.
तपाईँको, यसमा पनि छ होइन। यसैमा तपाईँको यो लोगो चाहिँ ब्ल्याक एन्ड व्हाइट जुन अघि डमीले लगाएको थियो त्यसमा पनि छ है हामीसँग है।
ए ए ए ए अनि के छ त साइजहरू चाहिँ
प्लेनमा नि छ,
साइजहरू तपाईँको डबल एक्सएलसम्म पाउँछ है,
ढुक्क हो।
मिडियमदेखि।
मिडियमदेखि ढुक्क।
ओ भने कलर चाहिँ हाम्रो व्हाइट र ब्ल्याक मात्रै हो अप्सन।
ब्ल्याक एन्ड व्हाइट मात्रै छ अहिले, सुन अरू कलरमा नि आउँछ है गाइज।
सो भनेको चाहिँ अहिले अब पुरानो त हामीले पोस्ट गरिसकेको छौँ के अरे इन्स्टातिर होइन, अनि टिकटकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। जे होस् हामीसँग अहिले जस्ट ड्रप भनेको चाहिँ यो प्यान्टहरू होइन, जिन्सको प्यान्ट जुन चाहिँ अहिले फेरि ब्रान्डेड इम्पोर्टेड हुन्छ कि हाम्रो पहिल्यैदेखि नै पोलोको हो होइन त, पोलोको जस्तो लाग्यो, पोलोको छ, अरू अरू के के छ त्यो सर देखाउँला, त्यो चाहिँ अर्को दिन।
हाम्रो पोलोको छ, पोलो पनि छ, छ।
जस्तो तपाईँहरू यहीँबाट हुनुहुन्छ भने चाहिँ लेक साइड यहीँ नजिकै हो होइन, ग्याज प्लसभन्दा अलिकति यतापट्टि केटिएम सिटी नजिकै यहाँनिर छ कि।
छिमेकी छिमेकी।
अनि हाम्रो चाहिँ यो समरको लागि आइसकेको छ सर्टहरू, सर्ट भन्छ होइन स्पेसल।
हाम्रो स्पेसल प्रडक्ट चाहिँ यहाँ छ कि साथी, एउटा यो देखाइदिनु नि त।
यो चाहिँ के हो त ल?
यो चाहिँ हाम्रो आउटडोरको वाइन स्टोपर होइन, अब वाइन चिटर पनि भन्न मिल्छ होइन।
अँ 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 हजुर यस
यो चाहिँ समरको लागि मेन आएको, यो समरको लागि हो यो चाहिँ होइन, सिङ्गल लेयर हो यो चाहिँ अहिलेको हाम्रो समरको लागि। अब तपाईँहरू कतै राइड जाँदै हुनुहुन्छ, हाइकिङ ट्रेकिङ जाँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ फेरि स्पेसल।
राइडर भयो भनेर राइड जाँदै हुन्छ भन्छ।
होइन, राइड साइड जाँदा हाइक जाँदाखेरि चाहिँ यो स्पेसल हुन्छ ल। यो चाहिँ तपाईँको जिम त अलिक जिम त यो हो साथी, जिमलाई यो हुन्छ।
जिमको लागि पनि ठिक जस्तो छ होइन, जिम जाँदा नि, जिम जाँदा ए ए जे छ।
यो चाहिँ वाटर रिप्लिकेन्ट हो, यो चाहिँ वाटर रिप्लिकेन्ट हो होइन।
अँ
यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको भित्रबाट टेपिङ चाहिँ छैन, तर यो मटेरियल नै के हुन्छ भने लगभग पानी तर्काउने खाले हुन्छ क्या। यो चाहिँ पानी तपाईँको साह्रै ठुलो लङ लास्टिङ भइराख्यो भने चाहिँ अलिअलि उस होला, नत्र भने यो हल्का फुल्का सानोतिनो पानीहरू चाहिँ यसले मजाले तर्काउँछ कि।
ए
अनि तपाईँको यो चाहिँ यो तपाईँको अहिलेको जुन यो टोपीको डिजाइन हेर्न सक्नुहुन्छ होइन, यो पछाडि एडजस्ट गर्ने, अगाडि एडजस्ट गर्ने सबै छ क्या यसमा, डबल एडजस्ट हुन्छ यसमा होइन।
ए सही।
Underarm ventilation.
ल दामी छ जस। ल नर्मली अहिले चाहिँ फेरि तिमीहरूले भन्ला प्राइस नै सोधेन दाइले यताउता भन्ला, किनभने हामीले भन्नु साथीले चाहिँ अब ग्रान्ड ओपनिङको टाइमको लागि नै छुट्टै डिस्काउन्ट प्राइसहरू रिभिल गर्दैछ कि, त्यसको लागि चाहिँ अहिले प्राइस सोधिनँ मैले। अब भइहाल्छ आएपछि डिस्काउन्ट त यत्तिकै पनि होइन, अब ओपनिङ टाइममा झन् अझै छुट्टै छ।
एकदम।
त्यसको लागि चाहिँ तपाईँहरू आफै स्टोर पनि आउनु सक्नुहुन्छ अथवा इन्स्टाग्राममा डाइरेक्टली अर्डर गर्न पनि सक्नुहुन्छ। All over Nepal cash on delivery, home delivery होइन, सबै व्यवस्था छ। सो त्यही हो, यदि तपाईँहरू नजिकै आउनुहुन्छ भने चाहिँ यी यहाँ यिनीहरू पनि देखेँ मैले होइन, सबै चिजहरूको लागि चाहिँ एकै ठाउँमा सबै अल इन वान प्लेस होइन त।
सक्सदेखि क्यापसम्म।
हामी चाहिँ भेरी सुन हामी अहिले चाहिँ हामीले क्लोदिङ मात्रै गर्दैछौँ होइन त। अनि के छ भेरी सुन चाहिँ सुजहरू पनि होला होइन त, किनभने मैले यता सुको लागि यस्तोहरू देखिराखेको छु ठाउँहरू, समरको लागि होइन सबै आउँछ होला।
स्लिपर र सुज चाहिँ आउँछ पछि।
Selected item.
एकदम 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 ओके। ल है त, अब जो सब भोलिको टाइममा अब ठ्याक्कै यो सबै रेडी भइसकेपछि चाहिँ प्राइसको पनि छुट्टै अर्को दिन फेरि अपडेट गराउनु। अहिले चाहिँ छुस्सा आएको थियो साथीको, अनि लोकेसन पनि म हल्का हालिदिन्छु भोलि बिहान आएर खिचेर है त।